इजी हो 100वटा। हेलो गाइस, नमस्ते, छ्याचालो सेवाङ सेम्पेन। अनि म चाहिँ निकेश गुरुङ। अनि आज चाहिँ मैले चाहिँ नयाँ कुरा ट्राई गर्दैछु। अनि यो चाहिँ मेरो पानीपुरी च्यालेन्ज छ है, 100वटा छ। अब खान सक्छु कि सक्दिनँ थाहा छैन, तर हुन्छ नि अब केटीले जस्तै खान नसके नि जे होस् खान ट्राई चाहिँ गर्छु है। अब 100वटा छ, अब सुरु गरौँ है त। अब फर्स्ट बाइट गाइज भनेको त खस्यो। मेरो सबै thanks to my sister है, बनाइदिएको छ। मैले पनि बनाएको बनाउनु त, तर पनि thanks to my sister, एकदम सपोर्ट गरेको आज चाहिँ रिसमा भए पनि। तर मिठो छ। मिठो भएन भने त फेरि दिदीले मलाई गाली गर्छ नि त गाइज, त्यो भएर। इजी हो 100वटा, 200वटा खाइदिन्छु होला खास गरी। दामी छ। फेरि पोखरामा गर्मी पनि बढिरहेको नि त, त्यही भएर अनि पसिना आएको छ। जस तराईहरूमा धेरै हुन्छ गर्मी, अब यहाँ चाहिँ हाम्रो त अब 27 डिग्री भयो भने एकदम गर्मी लाग्छ, हाम्रो त 25-26 भयो नि। कस्तो मिठो बनाएको। दामी भयो। खस्यो के गर्ने भयो, खानै पऱ्यो टिपेर। सम्ताली गऱ्यो भने टाइम लाग्थ्यो गाइस, त्यही भएर के गर्नु। इजी 100वटा त इजी। तपाईँहरूलाई कतिको पानीपुरी मनपर्छ है थाहा छैन, तर मलाई चाहिँ त्यति साह्रो मन नपर्ने, तर म खान चाहिँ सक्छु फेरि त्यस्तो पो त फेरि। डिस्टर्बेन्स आइरहेको होला होइन, माफ पाम है, केही छैन। ए खानुभन्दा धेरै पसिना ए भगवान्, ए दामी। अनि गाइज के भन्छ अब मान्छेहरूले कसरी के कसरी खान्छ थाहा छैन है। म चाहिँ अघि भर्खर भात खाएको, तर पनि फेरि खाइदिएँ यो 100वटा। 100वटा त जान्छ कि ढुक्क।
कतिवटा खाएँ मैले थाहा नै छैन। दामी मिठो भयो। 100वटा नि 1000वटा लाखा भ्याउँदै भ्याउँदैन, जति खाएँ त्यत्रोको त्यत्रो दुख्छु। अनि मलाई टिप्सहरू दिनु हजुरहरूलाई केही थाहा भने है यो बारेमा। अनि यो पछि चाहिँ कस्तोवाला लिएर आऊँ भनेर पनि भन्नु, कुन चाहिँको लिएर आऊँ भनेर पनि भन्नु। म चाहिँ भेज हो खास गरी गाई चाहिँ भेजको रिकमेन्ड गर्नु होला मलाई चाहिँ। अनि हजुरहरूले त्यस्तै भनिदिए म गर्नेछु, ल्याउनेछु अवश्य नै। अहिले चाहिँ खान्छु ल। 100वटा त इजी रहेछ क्या। मेरो केटाहरूले कस्तो केटी जस्तो खाइरहेको भन्छ होला होइन, भन्थ्यो क्या, तिनीहरूलाई के थाहा स्वाद। कुनै कुनै चाहिँ पहिला फुटालेको थिएँ है, अनि कुनै कुनै चाहिँ फुटालेको छैन। त्यही हो, नफुटालेकोलाई फुटालेर खाम्ला। गर्मी भयो कि गाइज। पङ्खा बाल्यो भने चाहिँ अब मेरो आवाज राम्रोसँग सुनिँदैन नि त, फेरि तपाईँहरूलाई पनि झ्याउ लाग्छ, त्यो भएर पङ्खा बालेँ होइन। तर यति गर्मी भइरह पछाडिबाट पसिना पुस भनेर हैरान गरे। अब हातमा यसरी चाहिँ कसरी पछि बुझ्थ्यो ल गाइज। अब के भन्छ नि, हात अलिकति फोहोर भइसक्यो। अब सपोर्ट गर्नलाई अब सिस्टर आउँदैछन्। कति डिग्री हो आज भनेको यता साइड भ्याइन क्या हो इजी रे मैले फेरि। मेरो हेयर स्टाइल बिग्रियो क्या आज त यार। गाइस टाउकोमा यत्रो जग्गा एकदम मिठो, कसम कसले बनाएको पनि सुन्नु कि मिठो है गाइस, एकदम मिठो। भाटेन आफ्नो दिदीले बनायो भनेर त्यो रिसाउँछ भनेर होइन, तर एकदम मिठो हो। त्यो चाहिँ भोलि पर्सि भन्छु। सरी, होममेडै बनाएको भनौँ न, बाहिरबाट नल्याएको। बाहिरकोले अलि लाइक के के हाल्छ नि त फेरि अलिकति, त्यो भएर चाहिँ घरै बनाएको।
अनि आफूले कतिको खान सक्छ, कतिको पिरो, कतिको के भन्ने नि आफूलाई पनि थाहा हुन्छ नि त। भ्याउँदै भ्याउँदैन हो सम्झिने, जत्तिकै खाइदिनु कि क्या हो। गाइज 100वटा होइन, 100 हजारवटा खाए जस्तो फिल भइरह्यो। बुढोभन्दा भिडियो 1 घन्टाकै होस् तर म खाएर भ्याउँछु गाइज। पसिना आयो होइन नानी, पसिना आयो कि बुझ्दैन। तर म मुकबाङ गर्ने अरू सबैलाई चाहिँ म माने है, सल्युट हाने आज चाहिँ गाह्रो हुँदो रहेछ गाइस। तर अब हजुरहरूको नि फेभरेट मुकबाङहरू होला को हो उनीहरूलाई नि मेन्सन गर्नु होला। अनि अब हाम्रो पोखरामा नि धेरै मुकबाङ आउँछ छैन होला सायद, बिस्तारै आउँछ होला सायद है, आओस् पनि, किनभने खाना नि पाइन्छ, उनीहरूले के अरे खाएको हेर्न नि पाइन्छ, खाना खाने बेलामा कति आनन्द हुन्छ है। हजुरहरूले नि हेर्नुहुन्छ कि हुँदैन है, यदि हेर्नुहुन्छ भने कमेन्ट गर्नु होला। खाना खाँदै मुकबाङ होइन हेर्दै कति रमाइलो हुन्छ। पुग्छ त कति भयो, अन्त पङ्खा बाल्दैन के हुन्न अनि 5 मिनट गाइस आवाज अलिकति उस आउँछ होला, अलिकति माइन्ड नगर्नु होला। ल ल त्यही गर्मी बल्ल अलिकति सास आयो। त्यही गर्मीमा पोखरामा नि झन् त्यो तराईतिर बस्ने कति गाह्रो होला, त्यहाँ त स्कुलै बन्द गरिदिन्छ। च्यालेन्ज चाहिँ यही त हो नि होइन। 50वटा त खाइसक्दो रहेछ मैले त, छ्या जिस्काए जस्तो। कत्रो कत्रो हो भनेको मुखमा, अबे मुखमै एउटा मुखमै नहटाउने नि, चम्चाले हाल्यो भने टाइम लाग्छ, हातले हाल्यो भने यत्रो हो। कसरी खाने हो? आस मिठो हो तर त्यही भएर त गएको नि है। म आज डान्स हल जान सक्दिनँ यो हातले, यो हालतले। यो कपाल पङ्खाको आवाज आयो होला गाइज है, नरिसाउनु होला, गर्मी नै यति धेरै छ। फेरि यत्तिकै घ्वाप घ्वाप हाल्नु त सक्छ फेरि 100वटा त। अब तर आलु हाल्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, त्यो पछि त्यो ढुस्स हुने क्या है। तर मजा आयो खाना चाहिँ किन हो। अब म पानीपुरी मजाले खाएपछि अब 5-10 दिनलाई पुग्यो पानीपुरी चाहिँ। कति मजा आएको खान। तर यो पानीपुरी पनि फेरि यत्रो ठुलो छ क्या, कसरी हाल्ने भन्ने। कतिवटा खायो नि थाहा छैन। अब फुल भइसक्यो गाइस, जति खान सक्छु खान्छु है। म त्यस्तो फुडी पनि होइन, तर अरूले गरेको देख्दा त आफूलाई नि गरम गरम हुने क्या, अनि त्यहीबाट इन्सपायर भएर चाहिँ अहिले च्यालेन्ज गर्दैछु बिस्तारै। के हेरेको ए हल्का। किन बोलेन भन्नुभयो होला है, ध्यान दिएको कि खानालाई। मैले चाहिँ नेपालमा चाहिँ यस्तो मुकबाङ्गर केटाहरू चाहिँ धेरै देखेको छैन है। भन्नुपर्दा चाहिँ केटीहरू चाहिँ बेसरी छ, तर केटाहरू चाहिँ त्यति साह्रो देखेको छैन। लाइक उनीहरू चाहिँ फुड हन्ट गर्दै हिँड्छ, अनि लाइक मुकबाङ चाहिँ त्यो हुन्छ नि अब यसरी एकैचोटि बसेर खाइरहेको जस्तो देखेँ होइन, धेरै जस्तो भनौँ न। अनि तर सबैले आफ्नो ठाउँमा राम्रो गरिरहेको फेरि। म त नयाँ हो फिल्डमा, तर मजा आयो खाना। गर्मी भयो ए बाबा पसिना। पङ्खा बालेर अलिकति ठिक भयो अहिले चाहिँ, नत्र त अघि त लास्टै भएको थियो, अहिले चाहिँ ठिक छ। मलाई लागे अनुसार होइन गाइज, मैले खानै सक्दैन होला क्या अब है। इजी हो 100वटा, तर कतिवटा रहेछ गर्नु चाहिँ म एकछिन है।
किनभने मैले अघि भर्खर भात खाएँ, मलाई टिप्स थाहा छैन गाइज है। पछि चाहिँ कस्तो कस्तो के गर्नु पर्दो रहेछ म सबै हेरेर आउँछु। अनि त्यो पछि के को च्यालेन्ज गरौँ भनिदिनु होला। अहिले चाहिँ हेरौँ है कति खाइसकेको छु मैले। 100 100वटामा 1 1 2 3 4 5 6 7 8 38 39 40 41 42 43 44 45। रोक्नु गाइज, अझै 10-20वटा त खानुपर्छ मैले, 50वटा त बनाउन। तर यो घामले पनि होला नि आजकल त त्यति त्यो जागरै नहुने टाइपको हुने क्या आजकल त गर्मीले क्या। त्यो यो गाइज म फेल भइसकेँ, मैले हात उठाइसकेँ, टाइम सब गरिदिएँ। अहिले चाहिँ यति यति गाह्रो हुँदो रहेछ गाइज है खाना चाहिँ। पानीपुरी अब यो कसले खान्छ के खान्छ त्यही थाहा भएन, तर मैले खानै सकिनँ, यति गाह्रो भएको। किनभने अघि भने नि हजुरहरूलाई खाना खाइसकेको छ क्या। नेक्स्ट टाइम चाहिँ के को गरौँ भनिदिनु होला। अनि अहिले चाहिँ धेरै छैन गाइज, यति यति जति कति थियो र भनेको म त अगाडि हेर्दा नि यति नै लाग्थ्यो, अहिले हेर्दा नि यति नै लाग्छ है, के हो के हो। अनि त्यही हो, अनि घरकोले बुझ्दैन, त्यही भएर डिस्टर्बेन्स आइरहेको छ गाइज है। यति चाहिँ त्यही हो, चाहन्छु मैले खान सकिनँ, जे होस् कमसेकम 50 जतिवटा चाहिँ खायो होला। अनि तर मुकबाङ गर्न चाहिँ रमाइलो हुँदो रहेछ, किनभने आफूले पनि खाना पाउने होइन, अनि उता साइडबाट नि हेरिराख्ने, त्यो मान्छेले पनि थुक्नु पाउने, एउटा मजाको भयो पार्ट होइन, त्यो छोडिदिउँ। अनि आजको लागि यति नै। अनि हो तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला। अनि सायद अब आगामी दिनहरूमा पनि यस्तै मुकबाङहरू लिएर आउँदै गर्छु। आज चाहिँ म अलिकति सकेन, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु। अनि बिस्तारै अब आफूले कति खान सक्दो रहेछ त्यही अनुसारको गरौँला। अनि आजको लागि यति भन्दै बिदा लिन चाहन्छु। अनि लास्टसम्म हेरिदिनु भएकोमा फेरि पनि एकदमै धन्यवाद भन्दै राम्रोसँग बस्नुहोला, ख्याल राख्नुहोला। अनि गर्मीको टाइममा हजुरहरू राम्रोसँग हिँड्नुहोला, किनभने यो गर्मी आजकलको सिजनले एकदम गाह्रो मनाउँछ, हजुरहरूलाई पनि थाहा होला। अनि पानीहरू खाइराख्नु होला, अनि त्यही हो, पानीहरू खाइहाल्नु होला, खाइराख्नु होला। अनि छाताहरू लिएर हिँड्नु होला। अब कहिले घाम पर्छ कहिले पानी पर्छ, झन् पोखराको मान्छेहरूलाई थाहा हुन्छ कस्तो के के हुन्छ भन्दै आजको लागि यति नै, धन्यवाद।